हेलो नमस्ते, किचन गुरु च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म भेज मोमोको किमा कसरी बनाउने भन्ने बारेमा सिकाउन गइरहेको छु र आशा छ तपाईहरुले यो भिडियो हेरेर सिक्नुहुनेछ। र हामीलाई सुरुमा चाहिँ यो मसिनो गरी काटिएको बन्दा चाहिन्छ, हेर्नुहोला मैले मसिनो गरी काटेको छु। त्यसै गरी यो मसिनो गरी काटिएको सुकेको प्याजलाई पनि यसरी मसिनो गरी काट्नुहोला र यसलाई पनि म यसमै मिसाउँदैछु। त्यसै गरी यो मसिनो गरी काटिएको गाजर हो, यो गाजर हाल्दा चाहिँ हाम्रो भेज मोमोको स्वाद एकदमै मिठो हुन्छ र त्यसैले म यो भेज गाजर हाल्दैछु। अनि हामीलाई त्यसै गरी चाहिन्छ यो हरियो प्याज। हरियो प्याज हाल्दा चाहिँ हाम्रो मोमोको स्वाद पनि एकदम मिठो हुन्छ र त्यसैले मैले यो हरियो प्याज पनि मिसाउँदैछु, हेर्नुहोला। र त्यसै गरी अब म यसमा सोयाबिन हाल्दैछु। तपाईहरुकोतिर यो बटमासको सोयाबिन पनि भन्छ, यसलाई मस्यौरा पनि भन्छ। यसलाई मसिनो गरी काटेर यसरी नै हाल्नुहोला। र यसरी हालिसकेपछि अब यसलाई एकखेप मिक्स गर्नुहोला सबैलाई। यसरी मिक्स गरिसकेपछि यसमा म सुरुमा हाल्दैछु यो मिक्स मसला। यसमा चाहिँ धनियाँहरू मिसाएको मिक्स मसला हुन्छ। त्यसै गरी हामीलाई यो भेज मोमो भए पनि हामीले थोरै मिट मसला पनि हाल्छौँ यसमा। त्यसै गरी यो मिट मसला हालिसकेपछि यो कसुरी मेथी हाल्दैछु म, यसले चाहिँ एकदम मोमोको स्वाद मिठो बनाउँछ। र त्यसै गरी अब म यसमा हाल्दैछु, तपाईँहरूलाई देखाउँदैछु, हेर्दै गर्नुहोला। त्यसै गरी यो जिरा धुलो हाल्दैछु। र यदि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र एक सहयोगले पनि म अझ अगाडि राम्रा राम्रा भिडियोहरू ल्याउनेछु। र अब यसमा हामीले थोरै अजिनामोटो पनि राख्नुपर्ने हुन्छ। यसले हाम्रो भेजलाई धेरै चाहिँ राख्दा ठिक हुँदैन, तर थोरै राख्दा चाहिँ हाम्रो मोमोको स्वादलाई एकदम मिठो बनाउँछ। अनि त्यसै गरी म यसमा नुन राख्दैछु। नुन चाहिँ तपाईँहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुनेछ। र त्यसै गरी अब नुन राखिसकेपछि यसमा म थोरै मरिचको धुलो पनि राख्दैछु। यो मरिचको धुलो राख्दा चाहिँ हाम्रो मोमो एकदम ठिक हुन्छ। र मैले हिट अन गरेर यो फ्राई प्यान बसाइसकेको छु र यसमा तेल हालिसकेको छु। र तेलमा थोरै घिउ हाल्नुहोला, किनकि घिउ हाल्दाखेरि चाहिँ हाम्रो यो मोमोको स्वाद एकदम मिठो हुन्छ, यसले एकदम मिठो बनाउँछ। र यसमा जब घिउ खारिसकेपछि थोरै बेसार हाल्नुहोला र हाम्रो बेसार थोरै हालिसकेको छु मैले यहाँ, हेर्नुहोला। र बेसार थोरै हालेपछि यसलाई चलाइदिनु होला। यसरी चलाइसकेपछि चाहिँ अब यो हामीले मसलाहरू हालेको किमामा बिस्तारै वरिपरि लाग्ने गरी बिस्तारै झान्नु होला। यसरी झानिसकेपछि यस्तो देखिन्छ। र अब यो मैले झानिसकेपछि यसलाई मजाले मोल्दैछु, हेर्नुहोला। यसरी मोल्नुहोला कि यो मसलाहरू सबैतिर लागोस्। हेर्नुहोस् त, यसरी मोल्दै जानुहोला र यसलाई चाहिँ अलिक 5-7 मिनट मोल्नुहोला। यसरी मोल्दाखेरि चाहिँ हाम्रो सबैतिर मसला लाग्नु भएकोले एकदम मिठो हुन जान्छ भेज मोमो। र आज म तपाईँहरूलाई किमा मात्रै बनाउन सिकाउँदैछु, अर्को भिडियोमा मोमो अचार पनि कसरी बनाउने भन्ने बारेमा सिकाउनेछु। र यसले मैले मजाले मोलिसकेको छु र यसलाई यो जाली भएको भाँडामा खनाउँदैछु, किनकि भेजमा पानी आउने भएकोले यो जालीबाट चाहिँ तैरिएर माथि भेज मात्रै किमा मात्रै हुने भएकोले हाम्रो सुक्खा हुन्छ र मोमो बनाउन पनि एकदम सजिलो हुन्छ। र भेज मोमो बनाउँदा चाहिँ यस्तो जाली भएको भाँडामा तपाईँले खनाउनु भयो भने एकदम राम्रो हुनेछ। र ल हेर्नुहोस् त, मैले भेज मोमोको किमा पनि बनाउँदैछु र बनाइसक्न आँटेको छु, हेर्दै गर्नुहोला। र यसरी मैले भेज मोमोको किमा बनाइसकेको छु र यदि तपाईँहरूले पनि यसरी नै बनाएर मोमो बनाएर खान सक्नुहुन्छ। ल हेर्नुहोस् त, हाम्रो भेज मोमोको किमा एकदमै राम्रो भएको छ र यसलाई अब पकाएर खानुपर्ने हुन्छ, तर अर्को भिडियोमा चाहिँ म पकाएको पनि हाल्नेछु। यदि तपाईँलाई यो च्यानल मन पर्यो भने प्लिज लाइक, सब्सक्राइब र सेयर, कमेन्ट गर्न नभुल्नु।